त्यो नै गरेन भने हामीहरूलाई चाहिँ ल गोली ठोकको सारा यिनीहरूले गलत बोल्यो, यिनीहरूलाई गोली ठोकौँ अनि एउटा व्यापार कम्पनीलाई बनाऊ भनेर अनि हाम्रो छाती खुल्ला छ 24 घन्टा छौँ। अब लिम्बू लिम्बू त्यो कुरा त केपी ओली र शेरबहादुर देउवा त्यो तल लडिरहेका थियो, त्यो को लडेको हो त त्यो चाहिँ?
भनेपछि अब तापले
तर यहाँ लिम्बू लिम्बू लडेको होइन, यहाँ लिम्बू आफ्नो स्वतः स्फूर्तले निस्किने लिम्बू र केही पैसाको लालचमा फसेको दुई चारजना लिम्बूहरूले बनाउनु पर्छ भनेको छन्। तर उनीहरूले भोलि बुझ्छन् मेरो मुन्धुम स्थल हो। केबल कार निर्माणको असर आज हुँदैन, अब भन्दा 20 वर्ष पछाडि 30 वर्ष पछाडिको असर अनि मात्रै बुझ्छ मान्छेले। तर आजका मोडलहरू थुप्रै खालको हुन्छन् र विकास भनेको चाहिँ कस्तो खालकोलाई विकास भनिन्छ र कहाँनिर कस्तो विकास भनिन्छ भन्ने कुरोमा चाहिँ युग अनुसार परिवर्तन त हुनुपर्छ। तर युग अनुसारको परिवर्तन हुँदाखेरि पनि कस्तो ठाउँमा चाहिँ विकास हुनुपर्छ र कुनलाई चाहिँ विकास भनिन्छ भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। जस्तै हामी बलुडाँडा भन्ने ठाउँमा छौँ, अहिले हामी 150 भन्दा बढी छौँ, तर हामीहरूले अब अझै यो वार कि पारको लडाइँ गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि मुन्धुम स्थल संरक्षणको लागि जस्तो सुकै परिस्थिति पनि सामना गर्न तयारी भएर बसिरहेको छ।
हुनुहुन्छ केबल कार बन्छ कि बन्दैन ताप्लेजुङमा?
यो असम्भव छ, यो स्थलमा सम्भवै छैन। अहिले सुरक्षा निकायहरू राखेर सुरक्षा निकायको आडमा भिजिलान्तेहरूले दुई तिनवटा आफ्नो आफ्नो पैसाको लागि, आफ्नो केही सामानको लागि उनीहरूले काम बढाउन सक्छ, तर यो सक्सेसफुल हुँदैन। यो सरकारले नै आदिवासी जनजातिहरूको हक अधिकार संविधानको धारा 32 33 ILO 169 विरुद्ध नै गर्छ भनेर हामीले भन्न केही छैन। तर हाम्रो समुदायले र हाम्रो याक्थुङ लिम्बू समुदायले र मुकुन्द संघर्ष समितिले चाहिँ यसलाई घोर विरोध नै गर्छ है। अब
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शकवृन्द, यतिखेर ताप्लेजुङ क्षेत्र मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार बनाउने समूह र बनाउनु हुँदैन भन्ने समूह बीच अहिले विवाद चलिरहेको छ। ताप्लेजुङ जिल्ला अर्थात् फुङलिङ सदर मुकामदेखि उत्तरी भेगमा रहेको मुकुमलुङ पाथिभरा क्षेत्रमा चन्द्र ढकालको एउटा निजी कम्पनीले केबल कार बनाउनु पर्छ भनेर लागि परिरहेका छन् भने सोही ताप्लेजुङका लिम्बू समुदायले हाम्रो मुदम स्थल मासिन्छ, हामी केबल कार बनाउन दिँदैनौँ भनेर अहिले विवाद पनि चलिरहेको छ भने हामीलाई जानकारी प्राप्त अनुसार अहिले पाथिभरा क्षेत्रमा विभिन्न ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात गरेको भन्ने खबर प्राप्त भएको छ। यसको वास्तविकता के हो? पाथिभरामा केबल कार बनिनु कतिको सही छ या गलत छ? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ मुकुमलुङ केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका सदस्य सरोज कङ्लिबा सर हुनुहुन्छ। सरोज सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, सेवाहरू लोगेन।
तपाईँहरू ताप्लेजुङको अहिले मुकुमलुङ क्षेत्र अर्थात् पाथिभरामा हुनुहुन्छ। ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमलुङमा केबल कार बन्दाखेरि ताप्लेजुङ जिल्लाको समृद्ध हुन्छ भनेर भनिरहेका छन्। तपाईँहरूले किन विरोध गरिरहनु भएको छ सरोज सर?
धन्यवाद छ यो प्रश्नको लागि। तर हामीले जो सुकैले पनि धार्मिक, सांस्कृतिक, आध्यात्मिक र मुन्धुम स्थललाई संरक्षणको लागि र मुन्धुम स्थलहरू र धार्मिक पर्यटक र धार्मिक स्थल र पर्यटक स्थलमा छुट्टा छुट्टै हुन्। त्यस छुट्टा छुट्टैभित्र पर्यटन गर्ने पर्यटक स्थल हुन्, पर्यटनको लागि आफ्नो विकासको नाममा चाहिँ केही संरचनाहरू बनिन्छन्। तर धार्मिक र सांस्कृतिक स्थलमा र मुन्धुमी जसले मुन्धुम पुज्छ, जसले प्राकृतिकलाई पुज्छ, जो प्रकृति मान्छ, जो आध्यात्मिक मान्छ, उसै जाने ठाउँमा र प्राकृतिकलाई विनाश गरेर बनाइने संरचनाहरू कुनै पनि विकास हुँदैनन्, तिनीहरू विनाश हुन्छन्। र मानव जातिले सबैभन्दा पहिला जसले प्रकृति पूजा छ त्यो प्रकृति पूजकहरू चाहिँ जो हुन्छन् ती प्रकृति पूजकहरू चाहिँ आध्यात्मिक पाटोबाट हेर्ने हो भने त्यो विकास हुँदैन क्या, त्यो चाहिँ विनाश हुन्छ।
अब सरोज सर, तपाईँले विकास विकास भनिरहँदाखेरि त्यहाँनिर एउटा गम्भीर प्रश्न पनि उठ्न सक्छ। हिजो मेरो बाउले पनि खेतबारी जोत्यो, मेरो चाहिने छोराले पनि खेतबारी नै जोत्नु पर्ने, कि हामी ढुङ्गे युगतिरै फर्किनु पर्ने भन्ने पनि प्रश्न छ।
विकासका मोडलहरू थुप्रै खालको हुन्छन् र विकास भनेको चाहिँ कस्तो खालकोलाई विकास भनिन्छ र कहाँनिर कस्तो विकास भनिन्छ भन्ने कुरोमा चाहिँ युग अनुसार परिवर्तन त हुनुपर्छ।
तर युग अनुसारको परिवर्तन हुँदाखेरि पनि कस्तो ठाउँमा चाहिँ विकास हुनुपर्छ र कुनलाई चाहिँ विकास भनिन्छ भन्ने कुरा चाहिँ छुट्याउनुपर्छ। जस्तै रोडहरू निर्माण गर्नको लागि, रोडहरू बनाउनको लागि, त्यो ढुङ्गा भारी नबोक्नको लागि त्यो परिवर्तनहरू चाहिँ विकास नै हो। तर जहाँनिर आध्यात्मिक रूपमा चाहिँ हामीले भनेको छ, जस्तो आध्यात्मिक रूपमा चाहिँ गएर पूजा गर्ने ठाउँ हो, जहाँ देवस्थल हो, त्यो स्थल चाहिँ प्राकृतिक नेचुरल रहन राम्रो हो कि। त्यो विकास भन्ने बित्तिकै त्यहाँनिर चाहिँ गएर त्यसको अस्तित्वै मेट्ने गरी, जस्तै उदाहरणको लागि एउटा रुख थियो, त्यो रुख चाहिँ तपाईँले जोगाउनु पर्ने हुन्थ्यो महत्त्वपूर्ण भनेपछि त्यो रुखै तपाईँले झारेर चाहिँ फेरि त्यो रुख खोज्नुहुन्छ कि त्यो रुखलाई नै जोगाउने कोसिसतिर जानुहुन्छ?
अब सर तपाईँहरूलाई त आरोपमाथि प्रति आरोप पनि लागिरहेको छ।
भनेपछि त्यो
ताप्लेजुङका इन्द्र केदेमले के भनेका छन् भने ताप्लेजुङ जिल्ला बाहिरका एबिसिडी लिम्बू मात्रै नभएर जुनसुकै मान्छेले पनि समुदायले यदि विरोध गर्यो भने हामी छोड्दैनौँ भनेर भनिरहेको छ। के हो, नेपाल एउटा देश हो, नेपालको जुनसुकै ठाउँमा बसेर पनि संविधान एउटै होला, विधान एउटै होला, सिस्टम एउटै होला। यसरी जिल्ला बाहिरको मान्छेले विरोध गर्यो भने म ठोक्छु भन्नु यो कतिको जायज छ सरोज सर?
सबैभन्दा पहिला त याक्थुङ लिम्बू समुदायहरूले आफ्नो बसोबासहरू विस्तार गर्दाखेरि र याक्थुङ लिम्बू समुदायहरूले मुन्दुमी सभ्यता अनुसार बढ्दाखेरि नेपाल संरचना बनिनु, यो नेपाल भारत इन्डिया भनेर संरचनाहरू बनिनु, सीमाङ्कन बनिनुभन्दा अगावै यो देशमा बसोबास गर्ने चाहिँ लिम्बू समुदाय पर्छन्। त्यो लिम्बू समुदायको उत्पत्ति स्थल भनेको चाहिँ ताप्लेजुङ जिल्लाको तमर खोला भेल छ, याङरुक यावातन थामामा र हिबिरी गाउँमा भित्रको यो तमर खोला क्षेत्र र याङरुक क्षेत्रको सिमाना र फक्ताङलुङ पारुङ टेम्बे मारुङ टेम्बेको अगाडि साइडमा चाहिँ याक्थुङ लिम्बू समुदायको मानव बस्तीको उत्पत्ति सुरु भएको भन्ने मुन्दुमले भनेको छ। उसै जो इन्द्र केदेम ठेकेदार ऊ जन्मिनुभन्दा पूर्व नै उसलाई चाहिँ याक्थुङ लिम्बू समुदायको याबा फेदाङमाहरूले चाहिँ उसलाई चाहिँ जन्म दिनुभन्दा अगाडि उसको चाहिँ आमाको पेटभित्र हुँदाखेरि नै यिनै फक्ताङलुङ मुकुमलुङ सेवालुङ भनेर चाहिँ पूजा गरेर उसलाई जन्म दिए पृथ्वी लोकमा। अनि उसको नारायण गर्दाखेरि पनि त्यही मुन्दुम टेकेर चाहिँ उसले उसको चाहिँ मानवको नै जन्मेर सुरुवात पृथ्वीमा टेकाउने पनि त्यही मुन्दुम हो। अब त्यसो मुन्दुम भइसकेकोले गर्दाखेरि लिम्बू समुदायको एकिन बसोबास यही हो भन्ने हुँदैन।
सरोज सर, अब म तपाईँलाई सर्टकट प्रश्न गर्न चाहन्छु।
र फक्ताङलुङ आसपासका जति पनि याक्थुङ लिम्बू समुदायहरू जुनसुकै देशमा एकैछिन है सर, जुनसुकै स्थानमा जुनै ठाउँमा गएर पनि आफ्नो मुन्दुम स्थललाई मुन्दुमलाई बोल्न, मुन्दुम स्थललाई जोगाउन, आफ्नो मुन्दुम अनुसारको संस्कारहरू गर्न, आफ्नो मुन्दुम स्थलको मुन्दुमी अनुसारको संस्कृतिहरू गर्दा त जुनै देशमा जुनै ठाउँमा बसेर पनि आफ्नो आस्था धारालाई संरक्षण गर्नको लागि बोल्न र गर्न सक्छ। त्यो यो सीमाङ्कन ताप्लेजुङ जिल्ला त हिजो ताप्वाजङदेखि ताप्लेजुङ भएको हो, 500 भएको
अब सरोज सर ठ्याक्कै भनिदिनुहोस्, अहिले ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्रमा चाहिँ
1831 सालभन्दा उता त यो सीमाङ्कनै थिएन नि। त्योभन्दा अगाडि त्यो लिम्बूहरू कहाँ थियो भन्दाखेरि यही डम्बरी खोला एरियामा थियो, होइन त?
सरोज सर अहिले पाथिभरा क्षेत्र अर्थात् मुकुमलुङमा हामीलाई जानकारी प्राप्त भए अनुसार प्रहरी परिचालन गरिएको छ भन्ने कुरा आएको छ। कतिको सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ त्यहाँ?
होइन, अब यस्तो हो, प्रहरीहरू अहिले आउने प्रहरीहरू र प्रहरीका जो सुरक्षा नेपाल सरकारले सुरक्षा दिएर एउटा निजी व्यापार कम्पनी व्यवसायिक कम्पनी बल्लालाई सुरक्षा दिएर नेपाल सरकारले नै आदिवासी जनजातिहरूको हक अधिकार संविधानको धारा 25 33 ILO 169 विरुद्ध नै गर्छ भने त हामीले भन्न केही छैन। तर हाम्रो समुदायले र हाम्रो याक्थुङ लिम्बू समुदायले र मुकुमलुङ सानका सङ्घर्ष समितिले चाहिँ यसलाई घोर विरोध नै गर्छ है, अवरोधको पुर्याउने नै हो। किन भन्दाखेरि हामीले यो तपाईँले आज तपाईँको पत्रकारिता मात्रै होइन, हिजोदेखि नै बोल्ने क्रममा हामीले हाम्रो धारा विचारहरू प्रष्टै राखेको छौँ, 5 बुँदेदेखि काटेर दिएको छौँ, प्रेस विज्ञप्ति मार्फत दिएको छौँ, गृह मन्त्रालय पुर्याएको छौँ, माथि मन्त्री पुर्याएको छौँ।
अब त्यहाँनिर भनिरहेका छन् सरोज सर, तपाईँले भनेर हुन्छ राज्य सत्ता, सिङ्गो राज्य सत्ता लागेको छ कि हामी केवल कार कुनै पनि हालतमा बनाएर छाड्छौँ भनेर राज्यले चाहिँ सुरक्षा दिइरहेको छ। तपाईँहरू 200-400 जनाले के चाहिँ गर्न सक्नुहुन्छ भनेर इन्द्र केदेमले त खुलम खुल्ला चुनौती दिइसकेको छ।
होइन, त्यो राज्य सत्ताले नेपाल सरकारको राज्य सत्ताले एउटा निजी व्यवसाय नाफाखोर कम्पनीलाई मात्रै सुरक्षा दिने कि यहाँको आम याक्थुङ प्राकृतिक पूजक नागरिकहरूलाई पनि सुरक्षा दिने त? त्यो प्रश्न खडा हुँदैन। जो एउटा ठेकेदारले एउटा त्यो पेटी ठेकेदारले, अब पेटी ठेकेदारले त्यस्तो खालको कुरा बोलेपछि ठोक्दैन लु भोलि यहाँ पाँचथरी नाम ताप्लेजुङ जुनसुकै ठाउँको मान्छे नागरिक रहेर यहाँ आफ्नो कुराहरू राख्न सक्छ। त्यति बेला उसले एउटा ठेकेदारले चाहिँ अब रोक्दा रोकिने कुरा हो र यो होइन नि।
अब इन्द्र केदेमले के भनेछन् भने ताप्लेजुङ जिल्लाभन्दा बाहिरका कुनै पनि मान्छेले बोल्नु या आफ्नो अभिव्यक्ति राख्नु चाहिँ गलत हो, हामी छोड्दैनौँ भनेर उनले एक अन्तर्वार्तामा भनिसकेका छन्। अब सिधा भनिदिनुहोस् कि सरोज सर, ताप्लेजुङ क्षेत्रको मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार बन्छ कि बन्दैन? तपाईँ एउटा संयुक्त मुकुमलुङ केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिको सदस्य समेत हुनुहुन्छ, केबल कार बन्छ कि बन्दैन ताप्लेजुङमा?
यो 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 असम्भव छ, यो स्थलमा सम्भवै छैन। अहिले सुरक्षा निकायहरू राखेर सुरक्षा निकायको आडमा भिजिलान्तेहरूले दुई तिनवटा आफ्नो आफ्नो पैसाको लागि, आफ्नो केही सामानको लागि उनीहरूले काम बढाउन सक्छ, तर यो सक्सेसफुल हुँदैन। यो अहिले राति आज 3-4 दिन एउटा ग्राउन्ड खनेर बन्ने पनि होइन। यो एकै रातमा चाहिँ फुल रोपेको जस्तो गाडेर सकिने पनि होइन। यो मुकुमलुङ संयुक्त सङ्घर्ष समिति र केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिको र जो आम नागरिक प्राकृतिक पूजा गर्छन्, प्राकृतिक पूजा गरेको भेला भइसकेपछि यो निर्माण हुँदैन।
सरोज सर, तपाईँहरूलाई चाहिँ एउटा आरोप लागेको छ, तपाईँहरूले एउटा डलरको निम्ति, डलर खानको निम्ति चाहिँ त्यहाँनिर लिम्बू समुदायलाई जुदाउनु भएको हो भन्ने एउटा आरोप छ, के हो यसको वास्तविकता?
यो बन्दैन। सबैभन्दा पहिलो कुरा त डलर भन्ने चाहिँ च्याथुङ यो हामीले पवित्र धार्मिक स्थलको आत्मसात गरेर मुकुमलुङ युमामाङलाई साँची राखेर कुनै एक रुपियाँ होइन, एक रुपियाँमा एकै रुपियाँ एकै पैसा पनि कसै मुकुमलुङ संयुक्त सङ्घर्ष बल्लाले लिएको छ भने त्यो मान्छे प्रुभ गर्नुहोस्। हामी त्यसलाई कम्पनीको विरुद्ध होइन, हामी त्यो मान्छेलाई पहिला ठेकान लाउँछौँ, त्यसपछि मात्रै हामी कम्पनीलाई लाउँछौँ। र अहिलेसम्म आत्मसात राखेर खानु पर्यो, खाने पर्यो भने पनि हामी खान सक्दैनौँ, किनकि स्वस्फूर्त तरिकाले आफ्नो मनसायले, आफ्नो विचारले, आफ्नै मस्तिष्कले निस्किएको हो। त्यसैले गर्दाखेरि कुनै लोभ लालच डर ऋण कुनै बिना हामीहरू चाहिँ लडेको छौँ। अब लिम्बू लिम्बू चाहिँ त्यो कुरा त केपी ओली र शेरबहादुर देउवा तल लडिरहेका थिए, त्यो को लडेको हो त त्यो चाहिँ?
भनेपछि अब ताप्ले
तर यहाँ लिम्बू लिम्बू लडेको होइन, यहाँ लिम्बू आफ्नो स्वतस्फूर्तले निस्किने लिम्बू र केही पैसा लोभ लालचमा फसेको दुई चारजना लिम्बूहरूले बनाउनु पर्छ भनेको छन्, तर उनीहरूले भोलि बुझ्छन् मेरो मुन्धुम स्थल हो। केबल कार निर्माणको असर आज हुँदैन, अब भन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडिको असर अनि मात्रै बुझ्छ मान्छेले। तर हामी त्यो नै हुन दिँदैनौँ, किनकि
भनेपछि राज्य सरकारले जुनसुकै शक्ति प्रदर्शन गरे पनि, जुनसुकै शक्ति ल्याएर चाहिँ त्यहाँ सुरक्षा घेरा दिए पनि तपाईँहरू बनाउन दिनुहुन्न।
भन्दा दिँदैन, दिँदैन। होइन, नेपाल सरकारले एउटा निजी व्यापारिक कम्पनी, नाफाखोर कम्पनीलाई सुरक्षा दिने कि आम नागरिकलाई दिने, त्यो प्रश्न उठ्छ। आइएलओ 169 को कुरा राख्ने कि नराख्ने, संविधान धारा 32 र 26 को कुरा नेपाल सरकारले सम्बोधन गर्ने कि नगर्ने? यदि त्यो नै गरेन भने हामीहरूलाई चाहिँ गोली ठोकको सारा यिनीहरूले गलत बोल्यो, यिनीहरूलाई गोली ठोकौँ अनि एउटा व्यापार कम्पनीलाई बनाऊ भनेर नै हाम्रो छाती खुल्ला छ 24 घन्टा।
अहिले तपाईँहरू कहाँनिर हुनुहुन्छ, कतिको सङ्ख्यामा हुनुहुन्छ, हामीलाई जानकारी गराउनुहोस्।
अहिले हामी बलुडाँडा भन्ने ठाउँमा छौँ। अहिले हामी 150 भन्दा बढी छौँ, तर हामीहरूले अब अझै यो वार कि पारको लडाइँ गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि मुन्धुम स्थल संरक्षणको लागि जस्तो सुकै परिस्थिति पनि सामना गर्न तयारी भएर बसिरहेको छ।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ मुकुमलुङ केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिका सदस्य सरोज कङ्लिबा लिम्बू हुनुहुन्छ। ताप्लेजुङ क्षेत्र अर्थात् पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु कतिको जायज छ या छैन, यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग सीधा बहस अर्थात् सीधा प्रश्न गरेका थियौँ। सरोज सरले आफ्नो संयुक्त कुराहरू राखिसक्नु भएको छ। सरोज सर, जाँदा जाँदै अन्त्यमा मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
हजुर, आम प्राकृतिक पूजकहरूदेखि प्राकृतिक पूजा जसले आध्यात्मिक, सांस्कृतिक, धार्मिक स्थललाई मान्दछन्, तिनी सबै बुद्धिजीवी, समाजसेवी, धार्मिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू, विद्यार्थी व्यक्तित्वहरूदेखि लिएर लिम्बू भाषामा तुतु म्याङ्याक्ला सुवाङमाली ठङ्गन सिसामेची सबैमा यो प्राकृतिक नेचुरललाई संरक्षण सम्वर्धन गर्नको लागि मुकुमलुङ एरियामा आएर आफ्नो एक शब्द बोलेर यो ध्वस्त हुनुबाट जोगाउन सबै सबै आम मानवहरूमा म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मुकुमलुङ युमामाङले हामी सबै विश्वभरि रहने आम मानव जातिलाई रक्षा गरून् भन्दै मेरो दुई शब्द अर्थात् मेरो शब्द राख्ने मौका दिनुभएकोमा पाथिभरा टेलिभिजनका सम्पूर्ण अफिसियली व्यक्तित्वहरू साथै अवसरलाई यरी गरे नगेन दिन चाहन्छु।
दर्शक महानुभावहरू, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो मुकुमलुङ केबल कार खारेजीका संयुक्त सङ्घर्ष समितिका सदस्य सरोज कङ्लिबा लिम्बू।
हाम्रो भनाइ यति मात्रै हो, ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ पाथिभरा क्षेत्रमा केवल कार बनिनु कतिको जायज छ या छैन, यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग सिधा प्रश्न गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा र तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्टमा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।